हेलो सबैजनालाई नमस्ते नमस्कार। मेरा आमा बुवा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज 2-3 दिन भयो ज्वरो आएको आएकै सबैजनालाई औषधि ल्याउँदा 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 दिक्कै भइसक्यो दाजुभाइ दिदीबहिनीहरू। 5-6 हजार औषधि ल्याइसक्यो यार। आमा चाहिँ बिरामी, नानी बिरामी, यो खुवाउँदै होइन, के भएको के भएको, फेरि औषधिले छुएन। यो औषधिले तिनवटा हस्पिटलबाट औषधि ल्याइसक्यो। कान्छी छोरी पनि बिरामी भएछ। के ल पानी लिएर आउनु छोरी, आशा पानी लिएर आउनु त।
त्यसलाई पनि खुवाऊ। पानी दिनु बाबाले।
औषधिले छुँदैन। उता जानु, उता जानु।
यो आशाको।
आशाको पनि हो। म एउटा ढलेँ भने त तपाईँहरू त बर्बाद हुन्छ त यार। पानी पनि एउटा ल्याउनु पर्ने है।
लोड हुन्छ त्यत्रो।
यो मैले खुवाएँ है।
के हो त्यो टाइफाइडको होइन, छाती दुख्ने होला त।
छाती दुख्नेको टाइफाइड भएछ नानीहरूलाई। नानीलाई टाइफाइड भयो म नै ढल्नु थाल्छु यार। के हुन्छ यार, म तनाव भइरहेछु यार। खै बिरामी, कान्छी छोरी पनि बिरामी। कहाँ खै छोरी यसो एउटा दुइटा कुन कुन दिमाग खराब भइसक्यो यार। कुन कुन हो यार? यो पनि हो।
केलाई खेलेको तिमीले त्यो? नखेल्नु,
त्यो त उल्टो भएर बसिरहेको रहेछ। ल औषधि हेर्नु न कति धेरै छ।
बिग्रिन्छ न।
ए आमा, यसो देखाइदिउँ न देखाइदिउँ न भ्लग मार्फत भनेको। हाम्रो घर
यस्तो दुख्ने होइन।
जिन्दगी मान्छेको चोला भएपछि यस्तै हुँदो रहेछ दाजुभाइ दिदीबहिनीहरू। के गर्नु, बिरामी हो शरीर त हो नि होइन, तर मान्छेको शरीरले यसरी बिरामी हुँदो रहेछ।
खोकीको खाएको छैन है।
छोरी
अलि हाल्नु न, त्यहाँ बोकेकै छैन।
धेरै उयो गर्नु हुँदैन औषधि।
सानो मान्छे
ल ल निको होस्, जय होस्।
कति तातो हो।
के भएको के भएको, कुन कुन हो? मैले मेरो दिमाग खै खै घुमिसक्यो यार।
अब यो एउटा खुवाउनु क्या हुन्छ। यसको त टाइफाइडको सिधै छ आशाको त।
के तपाईँले यो पानी है, यो पानी हो छोरी
मैले हिजो त त्यही पानी पखालेर नदिनु भन्छ, छोडिदिनु भन्छ,
हो? के गर्नु त अनि?
फ्यालिदिनु, खानु हुँदैन क्या।
बिर्को पखालेर राख्नुपर्छ भन्छ। कसको बिर्को कहाँ हो? यसको बिर्को हो यो।
दबाई खाने बित्तिकै पानी नदिनु रे।
अहिले पानी खानु ल। ल कान्छी छोरी, यसको कुन चाहिँ हो?
त्यही हो के, खुकुलै रहेछ मैले त्यो
यो चाहिँ कुनको हो?
ज्वरोको होइन, उयसको
खुवाइसक्यो त्योहरू त, त्योहरू खुवाइसक्यो।
त्यो आशाको उयो औषधि
यो हो, यो पनि खुवाइसक्यो है। कालीमाया नमस्कार गर्नु पनि नसक्ने अवस्था भयो। ज्वरो आएको छ भनेर भनिदिनु न,
दबाई ल्याउनु सक्नुपर्छ क्या।
लिएर आउँछ नि।
जिउहरू दुख्ने कि
यो अब त लास्टै भाइरस आइसक्यो कि यो दसैँ नजिक नजिक, यो चाडबाड नजिक नजिक आएपछि यस्तो पेलिन्छ। हजुरहरू पनि आफ्नो ख्याल गर्नु होला, अगाडिदेखि नै औषधिहरू ल्याएर राख्नु, खानु होला।
फेरि
कुन कुन बाँकी हो? यो दिइसकेँ मैले, यो एउटा मात्रै बाँकी।
त्यो एउटै हो अब खोकीको हो त्यो।
छाती दुख्ने हो। अनि तपाईँले नमस्कार भन्नुपर्छ अङ्कल आन्टीहरूलाई, नमस्कार, उता गएर नमस्कार, माया गर्नु होला, हामी त बिरामी छु भनेर भन्नु न। अब यो खाएपछि ल।
खोकी चाहिँ अलिक धेरै खुवाउनु भनेको।
हिजो त बजार हस्पिटल लगेर आएको नानीहरू। अब है के के ल्याउने हो यार, म त यही लाएर जाउँ कि क्या बजार, दिमाग खराब भइसक्यो यार, रुने मन लागिसक्यो। औषधिले छुँदैन। आशाको छोरीको कान्छी छोरीको कुन चाहिँ?
यो दुईवटा मात्रै हो, टाइफाइडले सिद्धिएछ।
मेरो त टाउको मात्रै देखाएको छ, के क्या हो यार। आशा छोरी आउनु, नमस्ते गर्नु अङ्कल आन्टीहरूलाई नमस्कार।
अहिले यता आउनु न।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
म त बिरामी छु त्यस्तै टाइपले भन्नु न, बिरामी छु निको होस्, आशीर्वाद दिनु होला, निको होस् भनेर उयो भन्नु न। अनि उयो हुन्छ, निको हुनु पनि सक्छ नि त। कहाँको कहाँ हो, कहाँबाट कहाँ, कुन चाहिँको कहाँ, कुन चाहिँ दुलोमा हाल्ने हो। दिमाग ल्याङ भइसक्यो। औषधि भनेपछि 4-5 हजारको त औषधि ल्याइसक्यो यार। दुईवटा नानी, अब बहिनीको बाँकी छ है। यो यसको के अरे, यसको टोक्रीहरू कता गयो त? एउटा चाहिँ आशालाई कुन चाहिँ आशाको यो हो?
बहिनीको।
छोरी आउनु यहाँ,
यिनीहरू पनि
राम्रोसँग बस्नु ल, राम्रोसँग बस्नु। तिमीले त कट्टु लाउँदा पनि कस्तो राम्रो, भित्र कट्टु त लगाएको छ, राम्रोसँग बस्दैन। नमस्ते गर्नु उता अङ्कल आन्टीहरूलाई। छोरी आशा नमस्ते गर्नु न, नमस्ते गर्नु त। टाइफाइड भएछ कि नानीलाई, टाइफाइड भएछ नानीलाई, दुइटालाई त्यस्तो भएर अनि बल्ल बल्ल दुइटा हिजो नानीहरू बोकेर हिजो भ्लग पनि हालेन मैले। म पनि दुब्लाएर स्वाट्ट गएको छ घरमा, पिरै पिर भएर। के गर्नु भ्याउँछ, पानी सानी खाना साना सबै बनाउनु पर्ने हुन्छ। खोइ खोइ बाबाले खुवाउँछ। यसको यो ए मात्र होइन?
यो ज्वरोको पनि हो।
कुन चाहिँ फेरि
यही
कुन चाहिँ यो? यसको बिर्को चाहिँ कता गयो त खोइ?
यसले खुवाइदिनु न।
यो जो तिम्रो मनमा यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, के गर्नु है। आज ए दुःखी भएर पनि बस्नु हुँदैन नि त।
पानी स्याहार्नै गाह्रो हुन्छ।
यसो खाए त औषधि खाएपछि त हराइहाल्छ नि। तर पैसा चाहिँ थुप्रो गयो कि कङ्गालपट्टि बनायो नि खोइ, हत्तेरीको हो। जोक भनेको दाजुभाइ दिदीबहिनी छैन, यसपालि दसैँ मार्नुपर्छ भनेको पैसा त खोइ खराम कुरो। फेरि आज कति आमा चाहिँले के टाइफाइड पनि लिएर आउँ बुढी?
ल्याउनु न।
ल
टाइफाइडको
मेरो पानी देऊ न,
ल
जिउहरू दुख्ने टाउको एकदम बिग्रेको छ।
मेरो पानी दिनु न।
जिउहरू टाइफाइडको अनि जिउहरू दुखेको अनि ज्वरोको अनि त्यहाँदेखि के के है। फेरि म त बजार पुग्नु पर्ने भयो। बजार जाँदाखेरि त यताउता अटो भाडा नै 500 रुपियाँ 400 रुपियाँ लाग्छ। छ्या जिन्दगी। भगवान्ले माया गर। सबैजना हेर्दै गर्नु होला म यो सबै थानका मनको गर्नु होला छोरी।
हुन्छ सबैजनालाई नमस्ते नमस्कार है।
अलि सन्चो छैन,
एकदम ज्वरोले चाहिँ सताइरहेको छ हामी सबैजनालाई। दबाई खानुपर्छ, निको त हुन्छ,
नगर्नु छोरी त्यस्तो।
होइन। कस्तो गाह्रो भयो, म चाहिँ सुत्छु है। सबैजनालाई नमस्ते।
निस्किहाल्यो, औषधि ल्याउनु पर्यो है। अब सिधै यहाँबाट फेरि टाढा पर्छ, अब यतातिर स्वास्थ्य चौकीहरूले छुँदै नछुने, स्वास्थ्य चौकीतिरको औषधिहरूले यतातिरको टाढै तल लालबन्दी पुग्नुपर्छ। इस डडम पनि पुगेको छ है दाजुभाइ। पानी ल्याउनु पऱ्यो अहिले औषधि लिएर आउने बेला मासतिर आउनु पऱ्यो, मासतिर आउने बेलामा, घर आउनु बेलामा तनाव छ दाजुभाइ दिदीबहिनीहरू। ल तपाईँहरू सबैजना हेर्दै गर्नु होला, तपाईँहरू पनि हजुरहरू पनि आफ्नो ख्याल गर्नु है दाजुभाइ दिदीबहिनीहरू। हिजो आज यो चाडपर्वहरू आउनु थाल्यो अब है, सबै अब ज्वरो रुगा मार्गी लागेको छ है। रुगा मार्गीको अब छ्यापछ्यापै छ। मेरो पनि घर सबै बिरामी भएर होइन यस्तै भएको छ। तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला, नानी बाबुहरूको ख्याल गर्नु होला, यता तातो पानीहरू खाँदै गर्नु होला। ज्वरोको औषधिहरू यसो हेरेर खानु होला है। म्याच गएको पनि हुन्छ नि त, कति यो 2-3 वर्ष अगाडितिरको हुन्छ टब्लेटहरू हेरेर तपाईँहरूले उयो खानु होला। अलिअलि ज्वरो ठ्याक अलिअलि आउला जस्तो भयो भने हाच्छो साँचो आयो भने त मेडिकल गइहाल्नु है हजुरहरू। मेडिकल जानु, खानु, मेडिकल जानु, त्यही त हो नि। अब ज्यानभन्दा ठुलो कुरो के होइन है। त्यही हो, यस्तै हो मान्छेको चोला अलिअलि सन्चो बिसन्चो त भइहाल्छ नै। ल सबैजना हेर्दै गर्नु होला। अब सिधै तलतिरको लोकेसन देखाउने छु है, अब लालबन्दीतिर होइन, हस्पिटलतिरको। ल दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई सबैले अनि यो भिडियोलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि अलि टाढै छ हाम्रो चाहिँ, अब नजिकतिरको स्वास्थ्य चौकीहरूले अब नजिकतिर अब हुँदैन है, छुँदै नछुने जति औषधि ल्याएर खुवाए पनि। हिजो पनि अब बजारै गएको, लालबन्दीतिरै गएको, ठुलै मेडिकलतिर भन्नु न, अब प्राइभेट हस्पिटलतिरबाट ल्याउनुपर्छ औषधिहरू पनि। म त लास्टै मार्छ हिजो आज त मारा मार्छ है दाजुभाइ दिदीबहिनीहरू, के गर्ने यार। न टिकटक लाइभ बस्नु पाउँछ होइन, यसो टिकटक लाइभतिर पनि आउनु होला हजुरहरू, सपोर्ट गर्नु होला है दाजुभाइ दिदीबहिनीहरू। मेरो चाहिँ मनिष लामा 110 मेरो टिकटक आइडी, हजुरहरू सबैजनाले भेट्न सक्नुहुनेछ। अनि फेसबुक पनि मनिष लामा नै हो। अनि फेसबुकमा पनि धेरै मेरो फेक आइडीहरू छ। मेरो चाहिँ कति 28,000 फलोवर्स भएको फेसबुक आइडी चाहिँ मेरो हो, अरू चाहिँ मेरो होइन। मनिष लामा सर्च गऱ्यो भने तपाईँहरूले भेट्न सक्नुहुनेछ। फेसबुकमा पनि फ्रेन्ड बनाउँ है, युट्युब, फेसबुक, टिकटक सबैमा साथी बनाउँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। यति भन्दै ल हेर्दै गर्नु होला है। म चाहिँ अब सरासर हिँड्नु पऱ्यो है, त्यही हो, बाटोतिर छु। ल दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नु होला। बल्ल बल्ल आइपुग्यो लालबन्दी पनि दाजुभाइ दिदीबहिनीहरू, पसिना खलल बगिरहेछ। मेडिकल चाहिँ यही हो, हामी औषधि लाने मेडिकल भन्दा पनि हस्पिटल जस्तै। दाजुभाइ दिदीबहिनीहरू यति टाढो हिँड्नुपर्छ, हाम्रो चाहिँ बजारमै आइपुग्नुपर्छ। औषधिहरू के लिनुपर्ने अब गाउँतिरको अब कसैलाई नहुँदो रहेछ त्यो औषधिहरू पनि। ल सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला दिदीबहिनी दाजुभाइहरू। यहाँबाट पनि अब घर पुग्नुलाई ठ्याक्कै 2-2.5 घन्टा जति लाग्छ, भर्खर आइपुग्यो। ल हजुरहरूलाई यसरी देखाउने छु है। यहाँ त दबाईहरू एकदम धेरै राम्रो राम्रो दबाईहरू पाउँछ। कस्तो देखेको देखेको कि है, कस्तो ब्लर हो कि के आयो यो, सेतो नै सेतो देखिरहेको छ यार। आम्मामा, त्यो पछाडि त कस्तो देखेको कि यहाँ। ल दाजुभाइ तथा दिदीबहिनीहरू सबैले माया गर्नु होला। आज के बार हो, शनिबार हो पनि, पसिनाले पुरै भिजिरहेछ। हुन्छ हजुरहरू ब्याक क्यामेराबाट हेर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरू यतातिरको छोटो लोकेसन देखाउने छु हजुरहरूलाई, यसो हेर्नु होला, हेर्नु होला। यो चाहिँ हाम्रो औषधि लाने, यहाँ चाहिँ औषधिहरू धेरै राम्रो पाउँछ। यहाँ चाहिँ अर्थे डक्टर हो दाजुभाइ दिदीबहिनीहरू। ल पछाडिबाट हेर्नुपर्दा यो चाहिँ म मासतिरबाट आइरहेको। यता ठ्याक्कै मरिन जाने बाटो पर्छ, पत्थरकोट ज्याजोर यहाँबाट नै पुग्छ। लालबन्दी 12 नम्बर मेरो घर चाहिँ। यो चाहिँ कति नम्बर पर्छ कुनि, यो चाहिँ लालबन्दी बजारतिर कति पर्छ कुनि। यता पछाडि हेर्नु सक्नुहुनेछ, यस्तो छ। ल दाजुभाइ दिदीबहिनीहरू, ल दाजुभाइ दिदीबहिनीहरू आजको लागि भिडियो यति नै। सबैले माया गर्नुहोला यो भ्लगलाई, हजुरहरू सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गर्नु, सपोर्ट गर्नु अझै पनि होइन। तपाईँहरूले धेरै धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैलाई धेरैभन्दा धेरै धेरै धन्यवाद। अब के गर्नु, अब त्यहाँ आइपुग्यो, अब घर पुगेर पानी सानी ल्याउनु पर्ने यताउता छ होइन। अब भिडियोहरू अब घुमफिर गरेर बनाउनु पनि पाउँदैन होइन, त्यस्तो लेभलको मान्छे पनि होइन म, अलि जिरो लेभलको मान्छे हो। तपाईँले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद, धेरैभन्दा धेरै धेरै धन्यवाद। ल दाजुभाइ दिदीबहिनीहरू, आजको भिडियो यति नै। ल पछि भिडियो फेरि भिडियोहरू ल्याउँदै गर्नेछु। हस् त, नमस्ते सबैजनालाई।